नमस्कार, म अर्जुन गेवाली। अन्ततः मध्यपूर्वको युद्ध निकै पेचिलो बनेको छ। अब अहिले ब्रिक्स न्युजदेखि लिएर जुन स्थापित अन्तर्राष्ट्रिय सञ्चार मिडियाहरू छन् उनीहरूले समेत नेतन्याहु सहित 6जना उच्च सैन्य अधिकारीहरूको मृत्यु भएको हुन सक्ने आकलन गरेका छन्। हुन त योभन्दा पहिला पनि मृत्यु भएको या भागेर जर्मन गएको भन्ने कुरा आएको थियो, तर उनी केही समयदेखि देखिएका छैनन् र उनको जो भिडियो पछिल्लो सम्प्रेषण गरियो त्यो एआईद्वारा निर्मित भिडियो रहेको कुरा अहिले स्थापित अन्तर्राष्ट्रिय सञ्चार मिडियाहरूले पनि सार्वजनिक गरेको हुनाले नेतन्याहुको स्थिति अज्ञात छ। तर स्वयं इजरायलको प्रधानमन्त्रीको कार्यालय पनि नेतन्याहु जीवित छन् कि मृत्यु भयो भन्ने कुरामा स्वयं त्यहाँको प्रधानमन्त्रीको कार्यालयले पनि स्पष्ट पार्न नसक्दाखेरि यसमा अब नेतन्याहुको अवस्था उनीसहित उनका 6जना उच्च सैन्य अधिकारीहरू इरानले खामेनीको बदलामा अब कत्ल्याम गरेको त होइन, यो अहिले अन्तर्राष्ट्रिय सञ्चार मिडियाहरूले यो कुरा सार्वजनिक गरिरहेका छन्। र अब यो किन अब कमजोर भएको देखिन्छ भने यो युद्धमा जस्तो अमेरिकाले भर्खरै जो इरानका सर्वोच्च नेताको रूपमा आयतल्ला खामेनीका छोरा मुज्तबा खामेनीलाई नियुक्ति गर्यो, मुज्तबा खामेनी सहितको जो अहिलेको आइआरजीसीको हार्डकोर नेतृत्व छ उनीहरूको सूचना दिनेलाई 1 करोड अमेरिकी डलर पुरस्कार भनेर यो पछिल्लो जो सार्वजनिक गर्यो, यसले पनि के देखिन्छ भन्दा यो युद्धबाट अमेरिका र इजरायल पराजित भइसके भन्ने कुरा यसले पनि देखिन्छ। किनभने घोषित रूपमै अब मुज्तबा खामेनी सहित को जो इरानको आइआरजीसी अहिले युद्ध कमान्ड गरेको टिम छ, त्यो टिमको विषयमा जसले सूचना दिन्छ उसलाई 1 करोड इनाम दिने घोषणा गर्नु भनेको युद्धको करिब करिब यो पराजय हो, हैन। यसलाई हामीले युद्धको पराजयको रूपमा हेर्नुपर्ने हुन्छ। यसै समयमा अब यसको प्रभाव मैले पहिला पनि भनेको थिएँ, यसको प्रभाव स्वाभाविक रूपमा दक्षिण एसियामा पर्छ। किनभने मैले दुगिनको विशेष त पछ्याइरहेको छु। मैले दुगिनको किन पछ्याइरहेको छु भन्दा रुस युद्धमा छ। यो मैले चिनियाहरूको समाचारभन्दा मैले बढी रसियनहरूको किन पछ्याएको छु भन्दा रुस युद्धमा छ, चीन व्यापारमा छ। चीनले व्यापार मार्फत जित्ने हो। अब संसारमा उसले शासन गर्दा वैश्विक युद्ध मार्फत उसले जित्ने हो। तर रुस के हो भन्दा फ्रन्ट, उसले चाहिँ के भन्दा फ्रन्ट वार मार्फत जित्ने हो। त्यसले रुस युद्धमा रहेको हुनाले मैले जस्तो रुस अहिले पनि नाटोसँग युद्धमा रहेको हुनाले रसियनहरूको समाचार त्यही किसिमको हुन्छ। त्यसैले जस्तो या त यो संसार नै ध्वस्त हुन्छ या संसार बहुध्रुवीय विश्वतर्फ जान्छ भनेर जो अलेक्जेन्डर दुगिनले योभन्दा पहिला टेलिग्राममा सार्वजनिक गर्नुभएको थियो, करिब करिब त्यसै दिशातर्फ जाँदैछ। विश्व बहुध्रुवीय ध्रुवीयतातर्फ यो युद्धले लैजाने चाहिँ देखिन्छ। यो अहिलेको पछिल्लो 1 करोड मुज्तबा खामेनी सहितका आइआरजीसीका नेतृत्वको सूचना दिनलाई 1 करोड इनाम अमेरिकाले तोकिसकेपछि यसै समयमा उत्तर कोरियाले दक्षिण सागरमा क्षेप्यास्त्र प्रहार गरेको छ आज मात्रै। र दक्षिण कोरिया र जापानका सैन्य अधिकारीहरूका अनुसार आज शनिबार अपराह्न केही रिपोर्टमा करिब 10वटा अपरिचित ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको छ उत्तर कोरियाले। र यो प्रक्षेपण उत्तर कोरियाको पूर्वी तटबाट भएको र क्षेप्यास्त्रहरू पूर्वी तटमा खसेको समाचार अहिले बाहिर आएको छ। र यो घटना र दक्षिण कोरियाको संयुक्त सैन्य अभ्यास, यो घटना त्यति बेला उत्तर कोरियाले यो घटना घटाएको छ जति बेला अमेरिका र दक्षिण कोरियाको संयुक्त सैन्य अभ्यास हुँदैछ, हैन। अब जस्तो रोइटर्स र the guardian जस्ता पत्रिकाहरूले यो प्रक्षेपणलाई ब्यालिस्टिक मिसाइलको रूपमा उल्लेख गरेका छन् र यो क्षेप्यास्त्र जापानको विशेष आर्थिक क्षेत्र बाहिर खसेको छ। यो यति बेला खसेको छ जति बेला दक्षिण कोरिया र अमेरिका बीच संयुक्त सैन्य अभ्यास भइरहेको छ। त्यसैले मैले पहिला पनि तपाईँहरूलाई भनेको थिएँ, यो इरान अमेरिका युद्धको प्रभाव त्यहाँ मात्र सीमित रहँदैन, मध्यपूर्व मात्र सीमित रहँदैन, जस्तो यो पश्चिम एसियामा मात्र सीमित रहँदैन। किनभने यो युद्ध लम्बिँदै जाँदा जस्तो यो उत्तर कोरियाले जो ब्यालिस्टिक मिसाइल तपाईँको के भन्दा प्रक्षेपण गर्यो आज मात्रै, होइन, यो ब्यालिस्टिक मिसाइल भनेको एकदमै अत्याधुनिक हतियार मानिन्छ। त्यो दक्षिण कोरिया र अमेरिका बिचको सैन्य अभ्यासको क्रममा फेरि दक्षिण कोरिया कस्तो हो भन्दा अमेरिकी सैन्य बेस भएको ठाउँ हो। जस्तो Saudi Arab, Qatar, UAE, Bahrain अमेरिकी बेस भएका ठाउँहरू हुन्, देशहरू हुन्। तिनै अमेरिकन बेसहरूमा इरानले आक्रमण गर्यो प्रारम्भिक युद्धकै चरणमा। त्यस्तै दक्षिण कोरिया अमेरिकन सैन्य बेस भएको ठाउँ हो है। अब अघोषित रूपमा नेपाल पनि अमेरिकी सैन्य बेस नै हो, किन भन्दा यहाँ अमेरिकन सेना ल्याएरै राजा मारिएको छ। त्यो 20 गतिको गोर्खापत्रको समाचारले जेठ 2058 जेठ 20 गतिको गोर्खापत्रको समाचारमै आएको छ त्यो कुरा। नेपाल घोषित रूपमा नभएको मात्रै हो, अघोषित रूपमा यो पनि के भन्दा ब्रिटिस अमेरिकन सैन्य बेस नै हो नेपाल, होइन। यसमा दक्षिणको जो इन्डियन कालो अङ्ग्रेज छ, होइन, अब यो दक्षिणी इन्डियन कालो अङ्ग्रेजको के भन्दा उसको केही पनि छैन, होइन। उसको अब उसले यो 79 वर्षलाई, यो त मेरो भनाइ होइन, यो सम्भवतः आरएसएसले मारेको भन्छन्। अझ अब त्यो भिडियो तपाईँले चाहिँ पाउन पनि, राजीव दीक्षितको भिडियो तपाईँले हेर्न पनि सक्नुहुन्छ। अब यो 79 वर्ष त 1945मा पुग्छ, 1947मा स्वतन्त्र भयो, 1945-46मा 79 वर्ष पुग्छ। भनेपछि करिब करिब भारतीयहरूको अब सकिसक्यो टाइम, होइन। ब्रिटिसहरूसँग सम्झौता भएको अनुसार राजीव दीक्षितले त्यो बेलायतको लाइब्रेरीमा त्यो सम्झौताको कपी रहेको कुरा उहाँले सार्वजनिक गर्नुभयो। सार्वजनिक भइसकेपछि केही समयपछि उहाँको हत्या भयो। त्यो हत्या नै आरएसएसले गरेको भन्ने पनि छ, होइन, राजीव दीक्षितको। अब इन्डियन त के हो भन्दाखेरि कालो अङ्ग्रेज हो त्यो, उसको आफ्नो त केही पनि छैन। कुनै समय मुसलमानको दास बन्यो, कुनै समय बेलायतीहरूको दास बन्यो, अब कुनै समय सोभियत सङ्घको पाइताला मुनि रह्यो। अब अहिले कस्तो छ भन्दाखेरि यौनकर्मी, यौन व्यवसायी जस्तो अब यो कसैको पनि छैन, होइन। त्यसले गर्दा यो कति बेला तपाईँको चाहिँ भारतीय सङ्घ, यो राष्ट्र पनि होइन, यो एउटा सङ्घ हो। सपना उसले के देखेको छ, अखण्ड भारतको सपना देखेको छ, ऊ आफै काहीँ पनि केही पनि छैन, होइन। उसको कुनै एकताको जग नै छैन। मैले भन्न खोजेको यहाँनिर हो। अब अहिले ऊ विश्वको चौथो अर्थतन्त्र भएको मुलुक उसले आफूलाई देखाउँछ। अब जनसङ्ख्याको ठुलो पार्ट छ त्यहाँ, त्यो एउटा पार्ट रह्यो, तर उसको एकताको जग केही पनि छैन। इन्डियनहरूको अवस्था यो छ। अब सपना के देख्छ भन्दा अखण्ड भारतको सपना देख्छ आरएसएसले, होइन। यो आफैमा विरोधाभास छ। म यहाँनिर तपाईँको कहाँनिर आउन खोजेको भन्दा अब अहिले त इन्डियन त के भन्दा इजरायल र अमेरिकनहरूको पक्षमा उभिएको छ खुला रूपमा। यो त कुनै लुकेको कुरा पनि रहेन अहिलेको पार्टमा त। जस्तो यो युद्ध अब नेतन्याहु सहित 6जना उच्च सैन्य अधिकारीहरूको जो मृत्यु भएको हुन सक्ने आकलन बाहिर आयो। अब उनी जीवित छन् भन्ने कुरा इजरायलको स्वयं नेतन्याहुको प्रधानमन्त्री कार्यालयले समेत पुष्टि गर्न सकेको छैन। तथापि मृत्युको घोषणा पनि उसले गरेको छैन।
तर के भन्दा समाचार उसले त्यो पुष्टि गर्न पनि सकेको छैन। अब प्रधानमन्त्रीको कार्यालयले समाचार पुष्टि गर्न नसक्नु भनेको अब उनको मृत्यु भएको पनि हुन सक्छ। जब इजरायलकै प्रधानमन्त्री कार्यालयले त्यसलाई पुष्टि गर्न नसक्नु भनेको त अब घटना काहीँ न काहीँ केही नभइकन त आएन। तथापि समाचार अझै के भन्दाखेरि पुष्टि हुन बाँकी छ। तर अब करिब करिब नेतन्याहु र उनीसहितका 6 जना उच्च सैन्य अधिकारीहरू अब इरानले मारिएको दाबी गरेको छ हैन। अब इजरायलको प्रधानमन्त्री कार्यालयले पुष्टि गर्न सकेको छैन हैन। भनिसक्यो यो बीचमा यो समाचार अहिले बाहिर आउँदै गर्नु र अमेरिकाले 1 करोड मुस्तफा खामेनी सहितको आईआरजीसीको टिमको सूचना दिनलाई $1 करोड इनाम भनेर घोषणा गर्नु भनेको यो युद्धको हार हो हैन। यो किन भन्दा अमेरिकनहरूले हरूको यो युद्धको पराजय हो। अब यो एउटा इरानसँगको युद्धको पराजयको रूपमा मात्रै यो रोकिँदैन, यहाँनिर छ। अब यसको प्रभाव मध्यपूर्वमा मात्रै होइन, पश्चिम एसियादेखि दक्षिण एसियासम्म पर्छ हैन। जस्तो अहिले उत्तर कोरियाले जो ब्यालिस्टिक मिसाइल आज मात्रै उसले प्रक्षेपण गर्यो, त्यो अमेरिकालाई दिएको चेतावनी हो। दक्षिण कोरिया त केही पनि होइन, एउटा पपेट राष्ट्र हो अमेरिकाको, सुरक्षा सबै अमेरिकाको छ। त्यो फेरि दोस्रो विश्वयुद्ध पछि टुक्रिएको हो होइन, नभए त त्यो हिजोको एउटै राष्ट्र हो। त्यो त उसले दिएको सन्देश भनेको अमेरिकनहरूलाई दिएको सन्देश हो होइन, त्यो दक्षिण कोरियालाई दिएको सन्देश उत्तर कोरियाले होइन। अब यो इरान अमेरिका र इजरायल युद्ध लम्बिँदै जाँदा होइन, जस्तै इरानी विदेश मन्त्रीको इरानी परराष्ट्र मन्त्रीको पछिल्लो अभिव्यक्ति पनि आयो। त तपाईँले इरान मिलिट्री न्युजमा पनि हेर्न सक्नुहुन्छ, इरान इङ्ग्लिस न्युज भन्ने छ त्यसमा पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो हामी 5 देखि 8 वर्षसम्म लड्न सक्छौँ होइन, हामी 5 देखि 8 वर्षसम्म अमेरिकासँग अहिलेकै अमेरिका र इजरायलसँग अब अहिलेकै तपाईँको चाहिँ के भन्दा यो लडाइँको स्पिडमा चाहिँ लड्न सक्छौँ भनिसकेपछि अब जो इजरायल र अमेरिकनहरूको नेतन्याहुलाई तपाईँको के भन्दा उसलाई आयतल्ला खामेनीलाई मारेपछि त्यहाँ आफ्नो अनुकूलको जो सत्ता स्थापित गर्ने र यो युद्ध लामो समय लम्बिन्न भन्ने जो उनीहरूको त्यो आकलनका साथ उनीहरूले त्यो आक्रमण गरे, उनीहरूको त्यो सपना धुजा धुजा भएको छ। यसले सपना मात्र धुजा धुजा भएन, सम्भवतः अब यही घटनाबाट संसार बहुध्रुवीय विश्वतर्फ जाने निश्चित जस्तै जस्तै भएको छ। र यही समयमा उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल प्रयोग गर्यो, प्रक्षेपण गर्यो आज मात्रै। अब यसले तपाईँको चाहिँ अब अर्को के देखिन्छ भने अब ताइवान एकीकरण धेरै लामो समय जाँदैन, किनभने अब यो युद्धले अमेरिका कमजोर हुँदै जानु अथवा इजरायल कमजोर हुँदै जानु र तपाईँको अब जुन ऊर्जा सङ्कट सर्जना छ त्यो ऊर्जा सङ्कटको प्रभाव अब अमेरिकनहरूमा पर्दै जानु, यसले अब के देखिन्छ भने ताइवान एकीकरण अब लामो समय जाँदैन होइन। ताइवान एकीकरण सँगसँगै दक्षिण चीन सागर र दक्षिण कोरिया र जापान होइन, जापान र दक्षिण कोरिया जो अमेरिकी सैन्य बेस छ होइन। अब यो उत्तर कोरियाको यो ब्यालिस्टिक मिसाइल प्रयोग के हो भन्दा जापान र दक्षिण कोरियाको चीन विरोधी अमेरिकी सैन्य बेसलाई दिएको म्यासेज हो। जसरी इरानले अब इरान त युद्धको घोषणा गरेको हुनाले उसले पहिलो त्यहाँका सुन्नी इस्लामिक राष्ट्रहरूमा आक्रमण गर्यो होइन। अब यो तपाईँ भोलि के हुन सक्छ भने ताइवान एकीकरणको क्रममा होइन टकराव हुँदा त्यो समयमा तपाईँको दक्षिण कोरिया र जापानका अमेरिकी सैन्य बेसमाथि आक्रमण हुन सक्छ।
यो सन्देश दिएको हुनसक्छ। किन प्रश्न ताइवानको मात्रै छैन, सँगसँगै दक्षिण कोरिया र जापानको अमेरिकी सैन्य बेसमाथि आक्रमण हुन सक्छ, तर त्यसपछिको निशानामा नेपाल पर्न सक्छ, होइन? किनभने त्यसपछिको निशानामा नेपाल पर्न सक्छ, किनभने दरबार हत्याकाण्डपछि चिनिया राष्ट्रपति जियाङ जमिन आफै गएर हस्ताक्षर गरेका छन्। शोक सन्देश पुस्तिकामा उनले आफै हस्ताक्षर गरेका छन्। यो स्थितिमा नेपालको अवस्था के हुन सक्छ भन्दाखेरि यो अहिले जुन खालको यहाँ अब अहिले तत्कालीन यो युद्ध वारपार नहुँदाको अवस्थामा त अब यही निलो क्रान्तिवाला सत्तामा रहने नै भए। मैले अघि नै भने इन्डियन भनेको त त्यो अब त्यो अझै हजार वर्ष पनि मान्छे हुँदैन, किन त्यसको नसा नसामा वर्णसङ्करता छ, होइन? र इन्डियनहरूको विश्वास पनि हुँदैन, होइन? इन्डियन भनेको दुईवटा हो। अब छिमेकको हामीले चेन्ज गर्न सक्दैनौँ, एउटा कुरा भयो। छिमेक जस्तो दुष्ट भए पनि तपाईँको जुन सम्बन्ध दक्षिण एसियाका सबै राष्ट्रले दुष्ट छिमेकीसँग दुष्ट नै भए पनि सम्बन्ध राख्नुपर्ने त्यो बाध्यता रह्यो। त्यो नेपालको मात्र नरहेर सम्पूर्ण दक्षिण एसियाका छिमेकीहरूको बाध्यता हो, होइन? तर इन्डियनहरू भरपर्दो पनि होइन, यो विश्वसनीय पनि होइन, होइन? यसलाई संसारका कुनै पनि शक्तिले विश्वास पनि गर्दैन। तपाईँ के हो भन्दाखेरि जनसङ्ख्याको सबैभन्दा ठुलो राष्ट्र हो, तपाईँको प्रयोगको रूपमा फेरि सबैले त्यतातर्फ आँखा लगाएका हुन्छन्, बजार त्यहीँ छ। अब संसारको चौथो अर्थतन्त्र भएको मुलुक पनि हो, होइन? त्यसले त्यो तपाईँको जुन इन्डियनहरूको अवस्था कस्तो हो भने ठिक यौन धन्दा गर्नेको जस्तो हो, जस्तो कसैले घरबार गरेर चाहिँ राख्दैन, अब तपाईँको उसले चाहिँ के भन्दा प्रयोग चाहिँ गर्छ। त्यसले अहिले विश्वमा भारत भनेको एउटा अन्तर्राष्ट्रिय तपाईँको के भन्दाखेरि वेश्या जस्तो चरित्र भएको मुलुक हो। भारतको अहिलेको राजनीतिक नेतृत्व भनेको, अनि अहिलेको मोदीको नेतृत्व भनेको यो कसैको पनि विश्वास नरहेको। अब यो तपाईँको सिचुएसनमा दक्षिण एसियाको राजनीतिमा जस्तो त्यसमा पनि अझ नेपाल त किन छ भन्दा नेपालमा त अमेरिकन र इन्डियनहरू एक ठाउँमै छन्, होइन? हिजो कोतपूर्वपछि ब्रिटिस इन्डियनहरूको रह्यो, 1947 पछि अब वेस्टर्न इन्डियनहरूको रह्यो। नेपालको सन्दर्भमा इन्डियन र वेस्टर्नहरू एक ठाउँमा छन् र त्यो एक ठाउँमा रहेको अवस्थामा यो खतरा जुन छिमेकीलाई यो खतरा हो, यो त अरूलाई होइन, यो त अब अहिले त के भन्दा चाइनिजहरूले पनि प्रष्ट देखे नि त। अब यहाँ त्यस्तो सामान्य लबिङले चाहिँ नेपालमा चाहिँ हुँदो रहेछ भन्ने कुरा त उनीहरूले अहिले आएर त देखे। 82सम्म आइपुग्दा त उनीहरू जुन रूपमा सामान्य सफ्ट पावर मार्फत उनीहरूले चाहिँ नेपालमा अब आफूलाई उपस्थिति जनाउने र त्योभन्दा माथि उनीहरू एक्टिभ नहुने र इन्डिया मार्फत नै नेपाललाई उनीहरूले जो चेकअप गर्ने नीति लिएका थिए, इन्डियन कोणबाट हेर्ने नीति चाइनिजहरूले लिएका थिए। अब त त्यो जस्तो योभन्दा पहिलाको ठ्याक्कै त्यही थियो, अमेरिकनहरूले पनि इन्डियन कोणबाट हेर्दैन, जस्तो चाइनिजहरूले पनि इन्डियन कोणबाट हेर्दैन, त्यो नीति लिएका थिए। अब अमेरिकन इन्डियन कोणबाट नहेरेर फ्रन्टमा आइसकेपछि त अब चाइनिजहरूको इन्डियन कोणबाट यहाँ काउन्टर दिने अथवा त्यसलाई नियन्त्रण गर्ने भन्ने कुरा त सकियो नि त, त्यो च्याप्टर त क्लोज भयो नि त। अमेरिका आफै फ्रन्ट इन्डियन कोणबाट नहेरेर ऊ आफै फ्रन्टमा आइसकेपछि त चाइनिजहरूको पनि त्यो कुरा सकियो, होइन? त्यसले अब त के भन्दा इन्डियनहरू त तपाईँको चाहिँ ब्याकमा हो भनिसकेपछि यसको प्रभाव तपाईँको नेपालमा पर्छ र नेपालबाट, किनभने नेपाल पनि हामी यहाँ प्रत्यक्ष अमेरिकी सेना नरहेको मात्रै हो, प्रत्यक्ष यहाँ आए पनि तपाईँको चाहिँ अब त्यो सैन्य बेस नरहेको मात्रै हो। जस्तो आउन त दरबार हत्याकाण्डमा प्रत्यक्ष आयो, अस्तिकै तपाईँको हेर्नुभयो तपाईँले चाहिँ नि अब सेनाको स्थापना दिवसमा अमेरिकी सेनाको परेडै तपाईँले हेर्नुभयो होइन, मदारी नाच। अब त्यो नआएको त होइन, किन भन्दा अब सम्भवतः अमेरिकन सेनाले गर्ने काम यो सेनाले नै गरेको छ, यहीँको सेनाले गरेको छ। त्यसो भएको हुनाले उनीहरूले त्यति आवश्यकता पनि ठानेनन् होइन। अब अहिले उनीहरूले यहाँ सैन्य बेस किन आवश्यकता ठाने भन्दा अब ताइवान पछिको उनीहरूको लागि नेपाल बाहेक त अन्यत्र ठाउँ छैन। ताइवान चिनले एकीकरण गर्ने बित्तिकै त अमेरिकनहरूको त अब ठाउँ त कहाँ रह्यो? हिजोको पाकिस्तान पनि रहेन शीतयुद्धकालको। उनीहरूले बङ्गलादेशलाई बनाउन खोजेका थिए, बङ्गलादेश पनि रहेन। बनाउन त उनीहरूले बङ्गलादेशलाई बनाउनलाई कोसिस त गरे शेख हसिना वाजेदलाई विस्थापित गरेर, तर उनीहरूको बङ्गलादेश पनि रहेन। अब कोसिस त उनीहरूले श्रीलङ्कामा पनि गरे होइन, अब उनीहरूको त्यो श्रीलङ्कामा पनि रहेन। भनेपछि त अब उनीहरू केन्द्रित त तपाईँको नेपाली केन्द्रित हो नि, अमेरिकनहरू त नेपाली केन्द्रित हो। त्यसकारण उनीहरूले इन्डियनहरूलाई पनि क्रस गरेर अमेरिकनहरू आए। अहिलेको त्यो हो। जस्तो दरबार हत्याकाण्ड गर्दा अथवा 46को मुभमेन्ट होइन मा उनीहरू इन्डियन कोणबाट आए अमेरिकनहरू होइन। चाइनिजहरूले पनि के भन्दा इन्डियन कोणबाट नेपाललाई तपाईँको चाहिँ हेरे। अब अहिले अमेरिकनहरूको लागि के भइदियो भन्दाखेरि नेपाल अब इन्डियन कोणबाट हेरेर नहुने भयो। फेरि इन्डियनको जस्तो अमेरिकनले पनि इन्डियनलाई विश्वास कहाँ गर्छ, गर्दैन नि। प्रयोग हो, मैले भने नि त इन्डिया भनेको अहिलेको संसारको एउटा यौनकर्मी होइन, वेश्याहरूको जस्तो अवस्था हो कि इन्डियाको। त्यो त विश्वास त अमेरिकाले पनि इन्डियालाई गर्दैन, विश्वास त रुसले पनि इन्डियालाई गर्दैन, चिनले पनि गर्दैन होइन। तर आफ्नो इन्ट्रेस्टमा उनीहरूले आफ्नो स्वार्थमा प्रयोगको लागि फेरि सबैले गर्छ होइन। अहिलेको भारतको अवस्था यही हो है। अब यो अवस्थामा नेपालमा पश्चिमाहरूको धेरै लामो समय जान सक्दैन, तर अब केही समयलाई जान्छ। केही समयलाई किन यो निलो क्रान्तिवालाहरूको चहल पहल सबै कुरा अब केही समय किन जान्छ भन्नुहुन्छ भने अब इरान, इजरायल र अमेरिकाको युद्ध पनि तत्काल अन्त्य हुने देखिँदैन, किन यो युद्ध कम्तीमा पनि यो 6-7 महिनादेखि वर्ष दिन कम्तीमा, त्योभन्दा बढी कति जान्छ त्यो भन्न सक्ने अवस्था छैन होइन। कम्तीमा 6-7 महिना वर्ष दिन, त्योभन्दा बढी कति जान्छ भन्न सक्ने अवस्था छैन। अब यो युद्ध जस्तो सन् 2026 भित्र बढीमा 27 होइन, अहिले सन् 2026 तपाईँको चाहिँ नि भर्खर भयो फेब्रुअरी यो गर्यो, फेब्रुअरी मार्च भन्नुहोस् न होइन, अब अहिले मार्च भनेपछि चाइनिजहरूको लक्ष्य 26 भित्रै उनीहरूको ताइवान एकीकरण गर्ने हो, बढीमा उनीहरूको 27। जस्तो अहिले उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल प्रयोग गर्यो, त्यो तपाईँहरूले हेर्नुहोस् न, उनीहरूको ग्लोबल टाइम्सदेखि लिएर त चाइनिजहरूको सार्वजनिक कुरा नै हो, उनीहरूको 26 या 27, बढीमा 27, सक्यो उनीहरूको 26 भित्र ताइवान एकीकरण गर्ने। भनेपछि अब ताइवान एकीकरणको उनीहरूको लक्ष्य बढीमा 27 भनेको यो 1-1.5 वर्ष हो, 26-27 भनेको होइन। 1-1.5 वर्षभित्र उनीहरूलाई के छ भन्दा ताइवान चाहिँ एकीकरण गरिसक्नुपर्ने छ होइन। अब ताइवान एकीकरण सँगसँगै यो अर्को पनि बुझ्नुहोस्, ताइवान एकीकरण सँगसँगै कोरिया एकीकरण पनि हुनसक्छ, यहाँनिर छ होइन। किनभने अहिले जस्तो इरान, इजरायल र अमेरिका युद्धले जो अमेरिकी सैन्य बेसहरू ध्वस्त भए मध्यपूर्वमा, अब त्यो के आउँछ भन्दा एसियामा आउँछ। एसियामा आउँदा जस्तो दक्षिण कोरियाको सैन्य बेस, जापानको सैन्य बेस, साउथ चाइना सीको उनीहरूको चाहिँ के भन्दा सैन्य बेस, उत्तर कोरियाले जस्तो मध्यपूर्वमा जसरी इरान एउटा आणविक एउटा शक्ति राष्ट्रको रूपमा रह्यो, जस्तो उत्तर कोरियालाई त्यो किसिमको आणविक शक्ति राष्ट्रको रूपमा किन राखिराखिएको छ त हैन भनेको त्यो अमेरिकन काउन्टरको लागि राखिएको छ। जस्तो आज इरानको लगानी त अहिलेदेखिको होइन नि त, यो त के भन्दा इरानको रसियनहरूको लगानी भनेको त 1979 देखिको होइन, 1979 को इस्लामिक क्रान्तिदेखि भनेको त्यो सत्ता भनेको अब अहिले कति वर्ष भयो, अहिले सन् 2026 भयो, 36 46 47 वर्षको हो। 47 वर्षको स्थापित शक्ति हो क्या इरान। अब उत्तर कोरिया कहिलेको भन्दा उत्तर कोरिया त तपाईँको त्यहाँ त माओ सेतुङको छोरोले नै शहादत प्राप्त गर्नुभएको छ उत्तर कोरियाको क्रान्तिको समयमा। भनेपछि उत्तर कोरिया त अब यो 46-47 वर्षको रह्यो इरान। इरानमा अहिले शक्ति सङ्ग्रह गरेको, आज इरान लडिराखेको के भन्दा अहिलेको लडाइँ मात्रै होइन कि यो 46-47 वर्षको उसको तयारी। फेरि उसले योभन्दा अगाडि तपाईँको के भन्दा प्रोक्सी वार त ऊ इराकसँग 8 वर्ष लडेकै छ, त्यो अभ्यास त्यसको निरन्तरतामा लडेको अमेरिकनलाई काउन्टर दिएर मध्यपूर्वमा रह्यो। उसले मध्यपश्चिम पश्चिम एसियासम्म उसले आफ्नो विस्तार गर्यो। अब उत्तर कोरियाको त तपाईँको के छ भन्दा लगभग 75-76 वर्षको उसँग के भन्दा शक्ति छ। त्यसरी उत्तर कोरियालाई अमेरिकन काउन्टरको निमित्त ब्याकिङ चिनमा छ। जस्तो इरान ब्याकिङ रुसमा थियो मध्यपूर्वमा होइन, इरानको ब्याक रुस हो। चिनको सम्बन्ध त अहिलेको पछिल्लो सम्बन्ध हो कि यो पुरानो सम्बन्ध चाहिँ होइन। जस्तो चाइनिजहरूको अब इरानसँगको सम्बन्ध भनेको पछिल्लो सम्बन्ध हो, त्यो त्यसमा पनि वैश्विक सम्बन्ध बढी हो। अब अरू सम्बन्धहरू पछि विस्तार भएका सम्बन्धहरू हुन्। मूल इरानको शक्ति र सामर्थ्य भनेको के भन्दाखेरि रुस हो भने उत्तर कोरियाको शक्ति र सामर्थ्य भनेको के भन्दा चीन हो। रुस पनि हो तर पहिलो चीन हो उत्तर कोरियाको। जस्तो इरानको चीन पनि हो तर पहिलो के हो भन्दा इरानको चाहिँ के हो भन्दाखेरि रुस हो। जस्तो इरानको शक्ति मध्यपूर्वका इस्लामिक अमेरिकी क्याम्पलाई केन्द्रित गरेर इरान केन्द्रित रुस रह्यो भने उत्तर कोरियाको शक्ति चीन वरिपरि रहेका अमेरिकी सैन्य बेसलाई निशाना लगाएर केन्द्रित उत्तर कोरिया हो। भनेपछि ताइवान एकीकरण सँगसँगै जसरी अहिले तपाईँको अब जस्तो अहिले इरानले चेतावनी दिइरहेको छ नि, यदि अमेरिकी बेस होइन अरब राष्ट्रका सुन्नी मुस्लिम शासकहरूले हटाउँदैनन् भने त्यसको मूल्य त्यही किसिमले चुकाउनुपर्छ होइन। पहिला यो जनतासँग हाम्रो केही पनि छैन होइन, तर अमेरिकी सैन्य बेस हटाऊ, त्यो राख्न नदेऊ होइन। हाम्रो लडाइँ के भन्दा अमेरिकासँग हो, त्यहाँका जनतासँग, मध्यपूर्वका जनतासँग होइन। अब भोलि यहाँ आउने भनेको त्यही हो क्या, जस्तो नेपालमा आउने पनि त्यही हो। भोलि नेपालमा तपाईँको चाहिँ के भन्दा चिनियाहरू आउँदाखेरि हाम्रो लडाइँ नेपालीसँग होइन होइन, यहाँको अमेरिकी बेससँग हो। जस्तो दक्षिण कोरियामा हुने लडाइँ पनि त्यही हो। लडाइँ चाहिँ के भन्दा कोरियाली जनतासँग होइन, त्यहाँको अमेरिकी बेससँग। जस्तो जापानी जनतासँग होइन, त्यहाँको अमेरिकी बेससँग होइन। किन ताइवान एकीकरण पछि त यो पार्टमा त आउँछ ढिलो चाँडो, यो त अब तपाईँको के भन्दा कसैले रोक्न सक्ने कुरै छैन। त्यस्तो यसको प्रभाव होइन, जो आज उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल प्रयोग गर्यो, यो उत्तर कोरियाको ब्यालिस्टिक मिसाइलको प्रभाव तपाईँको यहाँनिर पर्न सक्छ। त्यसले अब यो नेपालमा यो सेनाले कति दिन धान्ने हो, यो निलो क्रान्तिवालाहरूबाट गरेको यो मदारी नाच, यो राजाले त्यसै जिम्मा नल्याए होइन नि 23 र 24 को होइन। किन ग्लोबल पोलिटिक्समा तपाईँको नेपाल उहाँको घेराबन्दी सबै अमेरिकन छ। मैले योभन्दा अगाडिको भिडियो नै भने अब युवराज पारसले नै त्यो सचिवलाई भनेर भेट गर्नु पर्दो रहेछ।
होइन। छोराले बाउलाई भेट गर्न पनि तपाईँको के भन्दा यी दुई पैसे मुला नोकरसँग, यी एजेन्टहरूसँग तपाईँको चाहिँ के भन्दा भन्नुपर्ने भनेपछि अब त घेरा कस्तो छ? अब त्यो घेरा त के हो भन्दाखेरि यही वेस्ट, इन्डो वेस्ट घेरा हो त्यो। त्यो घेरा कुनै तपाईँको चाहिँ के भन्दा घेरा त होइन। बाध्यता उहाँको त्यो होला, तर उहाँ भुराइन्ती नबुझेको चाहिँ होइन, होइन। जस्तो मेरो राजा ज्ञानेन्द्र शाहलाई हेर्ने दृष्टिकोण कहाँबाट बदलियो भन्दा जब उहाँले लिसिङ वाङलाई दिएको अन्तर्वार्ता मैले त्यो पुरै पढेँ सुरुदेखि अन्तिमसम्म। अब ग्लोबल पोलिटिक्समा तपाईँको चाहिँ त्यो बुझाइ भनेको त्यो चान्चुन बुझाइ चाहिँ होइन। त्यसले अब त्यो उहाँ जस्तो राजाले हेर्दा त एकछिनको हेर्ने कुरा हुँदैन नि त, होइन। जस्तो 23-24 गते आयो नि यहाँ तपाईँको चाहिँ त्यो जस्तो माधव नेपाल, त्यति बेला राजाले त जिम्मा ल्याए के हुन्थ्यो? जस्तो दरबार हत्याकाण्डपछि राजालाई पुरै दानवीकरण गरेर लिएर गयो मेसिनहरूले, पश्चिमा मेसिनहरूले यो त्यही किसिमले लिएर जान्थ्यो। यो सिंहदरबार जलाउनु पनि राजा यो सबै जलाउने हो भनेर लिएर जान्थ्यो, होइन। त्यो जसरी दरबार हत्याकाण्ड गराउने सेन्टर त्यति बेला तपाईँको चाहिँ अधिराज कुमार ज्ञानेन्द्र र युवराज दिपेन्द्र देखाएर तपाईँको चाहिँ मूल षड्यन्त्र ढाक्न सफल भयो त्यो समयमा, ठ्याक्कै त्यही गराउने थियो। अब अहिले त आम जनताले सिंहदरबार जलेको कुरामा त मन मनमा त सेनामाथि प्रश्न चिन्ह त उठाएका छन्, यो जतिसुकै बाहिर जेसुकै भने पनि कतिपयले प्रत्यक्ष रूपमा व्यक्त गरेका होलान्, कतिपयले व्यक्त नगरेका होलान्, होइन। हामीले चाहिँ के भन्दा हिजो जे सोचियो त्यो कुरा गलत रहेछ भन्ने कुरा त मान्छेको मन मनमा त पुगेको छ नि। यो पुस्ता पुस्ताको, यो त नयाँ पुस्तालाई पनि पुग्यो नि यो म्यासेज त। भने यो त कहाँ भन्दा सबै राजाले बोक्नु पर्थ्यो, त्यो किसिमले लैजान्थ्यो, किनभने मिडिया सबै उनीहरूको थियो। त्यसकारण त्यसपछि एक वर्ष एक डेढ वर्षमा लखेट्न सजिलो भएको नि, ल प्रतिगमन भयो होइन भन्यो। फेरि यता रेडी भएर त बसेका थिए, प्रचण्ड जस्ता उनीहरूले पालेर राखेका छन्, बाबुराम जस्ता होइन, संरक्षण गरेर राखेका थिए, गगन थापा जस्ताहरू होइन। त्यसपछि त तपाईँको त के हुन्थ्यो भन्दाखेरि एक डेढ वर्षमा त तपाईँको हिँडाइदिइहाल्थ्यो उनीहरू। त्यसैले लामो हेरेको हुन्छ क्या। तथापि उहाँको घेरा भनेको सबै जासुसको घेरा हो। त कुनै पनि मैले भने नि अब छोरैलाई भेट्न त उहाँलाई अधिकार छैन भने अरू बाहिरको मान्छेको कुरा के गर्नु? उहाँका बाहिरका शुभचिन्तकले त्यो को कुरा चाहिँ के भयो त? त्यो त एकदम टाढाको कुरा रह्यो नि त। आफूले जन्म दिएको छोरा, त्यो पनि एउटै छोरा, उहाँको एउटै छोरा एउटै छोरी होइन। छोराछोरी जतिको तपाईँको चाहिँ नजिक त कोही पनि हुँदैन एउटा तपाईँको चाहिँ बाउको लागि होइन। भनेपछि त्यो छोरालाई त भेट्न तपाईँको चाहिँ ती नोकरहरू तपाईँको चाहिँ के भन्दा सँग आग्रह गर्नुपर्ने भइसकेपछि अनि अवस्था के छ नेपालको भनेपछि अब उहाँलाई के भन्दा त्यो घेराले घेरेर राखेको छ होइन। त्यो घेरा के भन्दा इन्डो वेस्ट घेरा नै हो, यसमा कुनै चाहिँ डाउट छैन। त्यो त उहाँले बुझ्नु भएको छ, ग्लोबल पोलिटिक्स कता गएको छ भन्ने कुरा त बुझ्नु भएको छ। म यो घेराबन्दीमा छु भन्ने पनि थाहा छ होइन। यो घेरा तोड्ने कन्डिसन छैन भन्ने पनि होला उहाँको। अब धेरै कुरा सुरक्षाको कुरा हुन्छ, सबै कुरा हुन्छ, किन संरचना त सबै उनीहरूको छ। अब यो संरचना भनेको त ग्लोबल पोलिटिक्स वारपार नहुँदासम्म रहिरहन्छ। भनेपछि उहाँले पश्चिमा इन्डो वेस्टको जिम्मा लिएर किन तपाईँको चाहिँ आउनु, कति दिन रहने हो त, धेरै लामो समय त जाँदैन। फेरि आफ्नो मात्र हेरेर भएन नि त, भोलि छोराको हेर्नु पऱ्यो, नातिको हेर्नु पऱ्यो, सुरक्षाको कुरा, उहाँको आफ्नो उमेरको कुरा त उहाँ त अब 4 सालको 78-79 वर्ष हुनुभयो, तर भोलि छोरा नाति नातिनाको होइन त्यो सिचुएसन पनि त हेर्नु पऱ्यो नि त। ग्लोबल पोलिटिक्स त त्यो तपाईँको चाहिँ के भन्दा एउटै घेरा वरिपरि त रहेको त हुँदैन। त्यसले यहाँको अवस्था यो हो। र जो अहिले आयो बेन्जामिन नेतन्याहु सहित 6 जना उच्च उनका सैन्य, बेन्जामिन नेतन्याहु र सैन्य अधिकारी सहित जो 6 जना उच्च अधिकारीहरूको अहिलेसम्म अज्ञात अवस्था छ। अब यत्रो समाचार अन्तर्राष्ट्रिय बहस जस्तो यो ब्रिक्स न्युजदेखि लिएर अब अन्य अन्तर्राष्ट्रिय सञ्चार मिडियाहरूले पनि सार्वजनिक गर्दा पनि इजरायलले सार्वजनिक गर्न नसक्नु, अब एआईको भिडियो बनाएर चाहिँ के भन्दा उसले सम्प्रेषण गरेको कुरा पुष्टि हुनुले अब सम्भवतः उनीहरूले यो के भन्दाखेरि युद्धको अवस्थामा मनोबल नगिरोस् भनेर त्यो कुरालाई बाहिर नल्याएको हुनसक्छ होइन। जस्तो किनभने यसले त अब अन्तर्राष्ट्रिय रूपमा त मनोबल त तपाईँको चाहिँ के भन्दा कमजोर बनाउँछ। तर यो काहीँ न काहीँ अब सार्वजनिक नहुनु, त्यहाँको प्रधानमन्त्री कार्यालयले पनि पुष्टि गर्न नसक्नु भनेको अब अज्ञात रहनु भनेको मारिएको पनि हुनसक्छ, अथवा उनी मारिनु या नमारिनु त दोस्रो कुरा रह्यो। तर युद्धको तपाईँको चाहिँ के भन्दा के देखिन्छ भने जस्तो यो 1 करोड इनाम तोक्ने अमेरिकाको यो हताश अवस्थाले इरान बलियो छ भन्ने कुरा पनि हो होइन। इरान बलियो छ भन्ने कुरा पनि हो नि। घोषित रूपमै 1 करोड डलर इनाम तोक्ने भनेको त इरान बलियो छ भन्ने कुरा पनि हो। मोस्तफा खामेनी सहितको आइआरजिसीको नेतृत्वलाई यो सूचना दिनेलाई अब यति डलर चाहिँ के भन्दा इनाम भनेको के हो त्यो? त्यो युद्धको तपाईँको करिब करिब हारको अवस्था हो। त्यसैले यसलाई धेरैले भियतनाम वारसँग तुलना गरेका छन्। यो भियतनाम वार जस्तो भियतनाममा के हो भन्दा पराजित हुँदा भियतनाममा मात्रै भयो होइन। जस्तो अफगानिस्तानमा सोभियत सङ्घ पराजित हुँदा अफगानिस्तान मात्रै भयो, तर अब यहाँ पराजित हुँदा यसको प्रभाव सिँगै तपाईँको के भन्दा इस्लामिक विश्वमा पर्ने भयो। अनि त्यति बेला त जस्तो भियतनामले आक्रमण गर्दा अन्य अमेरिकी सैन्य बेसमा आक्रमण त गरेका थिएन, अमेरिकनलाई मात्रै आक्रमण गरे। अनि भियतनाम र अमेरिकाको वारमा त भियतनामीहरू अमेरिकनसँग मात्रै लडे। अब यहाँ त तपाईँको इरानीहरू त कहाँ लडेका छन् भन्दा जहाँ जहाँ अमेरिकी सैन्य बेस छन् त्यो सबै निशानामा छ होइन। ती सबै राष्ट्र, ती सबै सेन्टरहरू उसले चाहिँ के भन्दा निशानामा लगाएको छ। त्यसले यो त भियतनाम वार जस्तो पनि भएन होइन। भियतनाम वार वा अथवा शीतयुद्धकालको सोभियत सङ्घ र रुस र अफगानिस्तानको युद्ध जस्तो यो होइन होइन। यसले त अब संसारको शक्ति जो छ, पावर छ, त्यो नक्सै यो बदलिदिने किसिमको भयो होइन। अब अमेरिकी बेस राख्दाखेरि सुरक्षित त भइँदो रहेछ, त्यो त मध्यपूर्वका इस्लामिक राष्ट्रहरूलाई पनि भयो नि। अमेरिकी बेस राख्दाखेरि हामी सुरक्षित त रहेनछौँ। आखिर अमेरिका लड्न त त्यहाँ आएन नि, साउदी अरबको पक्षमा अमेरिका लड्न त आएन, दुबईको उसमा अमेरिका लड्न त आएन, कतारको उसमा अमेरिका त आएन त्यहाँ होइन। अमेरिका सैन्य बेसमाथि आक्रमण गरेपछि उनीहरू के भन्दा भाग्ने कन्डिसनमा गए, प्रतिरोध गर्न त उनीहरूले सकेनन् नि। किन भन्दा अब अमेरिका कहाँ केन्द्रित रह्यो भन्दा इजरायल मात्रै बचाउनेमा ऊ चाहिँ गयो। भनेपछि अब इजरायल पनि बाँच्यो या बाँचेन, बेन्जामिन नेतन्याहु सहित अब आधा दर्जनभन्दा बढी उच्च सैन्य अधिकारीको अहिलेसम्म अज्ञात अवस्था छ भनेपछि अब इजरायलको अवस्था के छ होइन। अब ग्रेटर इजरायल होइन, भएको इजरायल पनि के भन्दा चाहिँ सकिने अवस्था तपाईँको चाहिँ सिर्जना भएको छ। भनेपछि यो अवस्थामा दक्षिण एसियाको तपाईँको अहिलेको जो भू राजनीति छ र नेपालमा जो बेस अब अमेरिकनहरूले निर्माण गर्न खोजेका छन् इन्डिया मार्फत, अब अहिले एकछिनलाई त अब यो जाला, अब यो निलो क्रान्तिवाला पनि एकछिनलाई चाहिँ भयो होइन, तर अब यसले कति दिन धान्छ होइन यो, किन भन्दा यो सम्भवतः यो धेरै लामो जाने चाहिँ देखिँदैन। किनभने अब 1-2 वर्ष त यो सम्भवतः जाला निलो क्रान्तिवाला। किन 1-2 वर्ष जाला भन्दा जस्तो इरान वार पनि तुरुन्तै समाधान हुनेवाला छैन र कम्तीमा पनि के भन्दा 6 महिना वर्ष दिन यो जाला होइन। जाँदाखेरि यसले एउटा नतिजा ल्याउला। अर्को कुरा ताइवान एकीकरण जो चीनको 2026 पछिको हो होइन, ताइवान एकीकरण अथवा उसले 27 बढीमा भनेपछि 1-1.5 वर्षमा ताइवानको कुरा पनि वारपार हुन्छ। त्यो वारपार क्षेत्रीय रूपमा ताइवान, मध्यपूर्वको इरान, र उता रुस, यो वारपार नहुँदासम्म होइन। त्यसले अब यहाँ अमेरिकन रक्षा कवचको रूपमा जो यो सेनाले राजालाई ब्यानर बनाउन खोजेको छ अथवा इन्डियनहरूले वेस्टर्नहरूले जो ब्यानर बनाउन खोजेका छन्, एउटा अमेरिकी रक्षा कवचको पपेट रूपमा उनीहरूले राख्न खोजेका छन्, त्यो कति सम्भव छ? सम्भव त राजाले जिम्मा नलिएको यही भएर पनि हो, होइन। भोलि ग्लोबल पोलिटिक्स चेन्ज हुने बित्तिकै त होइन, त्यो त फेरि तपाईँको के भन्दा अशरफ घानी या तपाईँको ऊ बन्नुपर्छ, इरानको चाहिँ के भन्दा रेजा शाह बन्नुपर्छ, होइन। त्यसले हामीले भनेको त त्यस्तो भएर हो कि हामीले एकीकरणको लिगेसीलाई पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको जगमा व्यवस्थापन भन्नुको कारण त्यो हो। त्यसले मात्रै भू राजनीतिक सन्तुलन कायम गर्छ, होइन। त्यो पक्षमा सेना छैन यहाँ, किन यो सेना त राजै मारेर गणतन्त्र लिएर आएको सेना हो, होइन। यो सेनाले चाहेको भनेको त अमेरिकन रक्षा कवचको रूपमा चाहेको हो। त्यसैले यो अहिले बालेनले राजा ल्याउँछ, रवि लामिछानेले राजा ल्याउँछ भन्ने यो यस खालका तल्लो स्तरबाट चलाइएका जासुसहरू हुन्, यिनले ल्याएर ल्याइने हो यो, होइन। यस्तो वाइघात कुरा जो यो अब यो फेरि अर्को प्रोपागन्डा यहाँ सुरु गराइएको छ, यो यही तल्लो स्तरका जासुसहरूको प्रोपागन्डा, यो व्यक्तिसँग जोडिएको कुरा होइन, यो के भन्दा यो जनमतसँग जोडिएको कुरा होइन, यो भूराजनीतिसँग जोडिएको कुरा होइन। त्यसले यो स्थितिले नेपालको राजनीतिक कोर्स पनि अब एक दुई वर्ष यस्तै जान्छ। सम्भवतः राजाले 23 र 24 को जिम्मा नलिएपछि सम्भवतः यो अब इलेक्सन चाहिँ के भन्दा सेनाले चाहिँ गरायो, सेनाले गराएर निलो क्रान्तिवाला ल्यायो। अब यो निलो क्रान्तिवालालाई बाहिर देखाएर कति दिन थगिन्छ। जस्तो अमेरिकनहरूको दौडधुप छ, जस्तो अमेरिकनहरू चुनाव पूर्व पनि आए, अब यो परिणाम पछि पनि अमेरिकन सैन्य टोली आउँदैछ भन्ने सुनिँदैछ, होइन। भनेपछि अब सुरुमै दूतावासले शुभकामना दिँदा उसले सुरक्षा सहकार्य भनेको छ र चीनले पनि प्रतिक्रिया दिँदा रणनीतिक साझेदारी भनेको छ। अनि त्यो रणनीतिक साझेदारी भनेको पनि सुरक्षासँग जोडिएको हो। अब अमेरिकाले खुल्ला रूपमा सुरक्षा सहकार्य भनेको छ। चीनको रणनीतिक साझेदारी र अमेरिकाको सुरक्षा सहकार्य बीचको टकराव, होइन, लाई अब यो सेनाले कसरी सन्तुलन गर्छ र कसरी धान्छ त्यो त हेर्न बाँकी छ। मलाई चाहिँ यो सेनाले धान्छ जस्तो लाग्दैन। त्यसले यो नेपाललाई अमेरिकन बेस बनाएर जान्छु भन्दा, इन्डो वेस्ट बेस बनाएर जान्छु भन्दा सेना विघटन हुने दिन चाहिँ नआओस्, होइन। यो हेर्दा हेर्दै आउँछ क्या, होइन। यो त तपाईँको झन् के तपाईँले धेरै उ यो हेर्दा हेर्दै आउँछ। जस्तो यस्ता युद्धहरू के भन्दा हेर्दा हेर्दै आएका हुन्छन्, होइन। साँझ सुतेका थियौँ, बिहान उठ्दा दरबार हत्याकाण्ड भयो, होइन। साँझ सुतेका थियौँ, बिहान सुशील कोइरालाको के भन्दा मृत्यु भयो भनियो, मारियो, होइन। यो त घटना भनेको त तपाईँको के भन्दा आएपछि त आइ नै हाल्यो नि। त्यसले त्यो सिचुएसनमा अमेरिकनहरूको इन्ट्रेस्ट, इन्डो वेस्टको इन्ट्रेस्ट रक्षा गरेर जान्छु भन्दा यो सेना नरहने अवस्था पनि आउन सक्छ। त्यसले नयाँ किसिमले जान सक्छ त्यो अवस्थामा। त्यसले मैले भने नि राजाको कुरा त्यहाँनिर हो कि राजाको कुरा सेना र अन्तर्राष्ट्रिय उसँग जोडिएको छ, यो भिडसँग जोडिएको होइन नि। यहाँ भिडसँग ल्याएर चाहिँ जोड्न खोज्छ, होइन। यहाँ भिडसँग ल्याएर जोडेर त्यो वेस्टर्न क्याम्पको रक्षा कवचको रूपमा उनीहरूले चाहिँ के भन्दा राजा प्रयोग गर्न खोजेका भन्दा राजा रहिरहँदा पनि उनीहरूलाई टाउको दुखाइ भयो, एकीकरणको लिगेसी उठ्यो। त्यसो भएको हुनाले विवादमा ल्याएर एउटा अशरफ घानी या दलाई लामा जस्तो नेपालमै बस्न नसक्ने गराइदिएपछि त्यो मुद्दै सधैँको लागि सकियो। एउटा त्यो गराउन, त्यो राजाको वरिपरिको तब्का त्यो गराउन लागेको छ, होइन। यो राजाको वरिपरिको तब्का त्यही हो है, त्यो अशरफ घानी या दलाई लामा बनाउने तब्का हो, होइन। त्यसको लागि ऊ चाहिँ लागिरहेछ भने अर्को कोणबाट के छ भन्दा अब त्यो सकिएन भने रक्षा कवचको रूपमा प्रयोग गर्ने, दुइटै कुरा असम्भव छ, होइन। अहिलेको यही हो, होइन। त्यसले हाम्रो भू राजनीति चाहिँ तपाईँको यहाँनिर टक्राएको छ। र यदि बेन्जामिन नेतन्याहु सहित 6 जनाको इहलीला समाप्त भएको हो भने त्यसलाई हामीले के भन्दाखेरि हाम्रो एकीकरणको कोणबाट हेर्दा, हाम्रो राष्ट्रको कोणबाट हेर्दा, हाम्रो राष्ट्रिय स्वाधीनताको कोणबाट हेर्दा त्यसलाई हामीले पोजिटिभ रूपमै लिनुपर्छ। धन्यवाद।